मेरो आवाज आइरहेछ?
Yes, sir.
Sir.
हिजो हामी यहाँसम्म पढिरहेको थियौँ, नोट हेर त। ब्याकग्राउन्ड नोइज बन्द गर।
Good morning, sir.
Good morning. Background noise बन्द गर। ए अब हेर त, अब एकछिन भिनस सिस्टमको बारेमा सुन। ए भिनस सिस्टम के लार्ज के के भेनहरू हाम्रो एक्जाममा सोध्छ। सबै भेनले ब्लड टुवार्ड्स the heart, है डिअक्सिजनेटेड ब्लड। यो कसको यो हल्ला आइरहेछ? एक्सक्युज मी प्लिज, यो ब्याकग्राउन्ड नोइज बन्द गर त। Okay, very good. अब हेर है भिनस सिस्टमको बारेमा हेर। है सबै भेनले बडीबाट के अरे डिअक्सिजनेटेड ब्लड क्यारी गर्छन् है टुवार्ड्स हार्ट। है पल्मोनरी भेनले अक्सिजनेटेड ब्लड क्यारी गर्छ। अब त्यो सबै थाहा छ तिमीहरूलाई। यहाँ हेर त, यो फोटो हेऱ्यौ भने धेरै कुरा याद हुन्छ। यहाँबाट एउटा सुपेरियर भेना काभा छ, अर्को इन्फेरियर भेना काभा छ। यो राइट एट्रियम हो, आरए भनेको राइट एट्रियम, है राइट एट्रियम। यो inferior vena cava IVC, superior vena cava SVC, है एसभिसी, है superior vena cava SVC, SVC. अब यता हेर, यो ट्रङ्क, यो भेन छ नि, यो राइट ब्राकियोसेफालिक भेन हो। है राइट ब्राकियोसेफालिक आर्टरी पढाएको थिएँ, यो right brachiocephalic, right brachiocephalic vein, right brachiocephalic vein, right brachiocephalic vein. This right brachiocephalic vein अब यो के के मिलेर बनेको छ भने यो दुईटा भेन मिलेर बनेको छ, दुईटा भेन मिलेर बनेको छ। यो भेनको नाम हो right subclavian vein, right subclavian, right subclavian vein. अनि यो माथिबाट आइरहेछ, यो राइट इन्टरनल जुगुलर भेन हो। राइट एक्सटर्नल जुगुलर भेन पनि यहाँनिर छ, जुन मैले देखाइनँ हेर फिगर बिग्रिन्छ भनेर। Right internal jugular vein, right internal jugular vein, right internal jugular vein. एक्जाममा के सोध्छ भने यो जुगुलर भेनले, इन्टरनल जुगुलर भेनले ब्लड कहाँबाट ड्रेन गर्छ भन्यो भने ब्रेनबाट, है ब्रेनबाट ड्रेन गर्छ। ब्रेनको डिअक्सिजनेटेड ब्लडलाई क्यारी गरेर फाइनली सुपेरियर भेना काभालाई दिएर सुपेरियर भेना काभाले राइट एट्रियममा दिन्छ। है यसलाई इन्टरनल जुगुलरलाई हामी आइजेभी पनि भन्छौँ, IJV, internal jugular vein, internal right IJV भयो। अब लेफ्ट साइडतिर हेऱ्यो भने हेर त, यो के हो? यो लेफ्ट आइजेभी, Left IJV, internal jugular vein, left IJV, internal jugular vein, अनि लेफ्ट सबक्लेभियन भेन भयो।
सर।
भन त।
अनि लेफ्ट इन्टरनल जुगुलर भेनले के गर्छ त?
लेफ्ट इन्टरनल जुगुलर भेनले ब्रेनको लेफ्ट साइडको ब्लड कलेक्ट गरेर सुपेरियर भेनाकाभालाई दिएर फाइनली राइट एट्रियमलाई दिन्छ। भनेको left IJV and right IJV, whatever the IJV, they will collect blood from brain. त्यति सम्झ है। Left subclavian vein, left subclavian vein, left IJV, left subclavian vein दुवै मिलेर बन्यो लेफ्ट ब्राकियोसेफेलिक भेन बन्यो। Left brachiocephalic vein, left brachiocephalic vein.
Sir.
भन त।
यो एक्सटर्नल जुगुलर भेनको पनि एउटै काम हो सर?
एक्सटर्नल, सुन त, एक्सटर्नल जुगुलर भेनले फेस एरियाबाट ब्लड ड्रेन गर्छ भने इन्टरनल जुगुलरले ब्रेन, त्यसरी सम्झ। यो तिमीले क्यारोटिड आर्टरी सम्झ्यौ भने ठ्याक्कै मिल्छ। एक्सटर्नल क्यारोटिड आर्टरीले त त्यो पार्टलाई सप्लाई गर्नु हो है, अक्सिजनेटेड ब्लड डिस्ट्रिब्युट गर्नु हो। एक्सटर्नल क्यारोटिड आर्टरीले फेसलाई ब्लड दिन्छ, इन्टरनल क्यारोटिडले ब्रेनलाई। आर्टरीको ठाउँमा चाहिँ क्यारोटिड शब्द, भेनमा ठ्याक्कै jugular. External jugular vein drains from facial area and internal jugular vein drains from brain है। यो कुरा राम्रोसँग मैले यहाँ नोटमा लेखिदिएको छु हिजोको क्लासमा है। हेर त कता गयो एक्सटर्नल जुगुलर एन्ड इन्टरनल। यहाँ हेर, कमन क्यारोटिड आर्टरी थियो नि, a common carotid artery, it has two branches, external carotid artery which drains blood from face, external भनेपछि which drains blood from facial region, अनि इन्टरनल भनेपछि which drains from brain. हेर त, इन्टरनलले कहाँबाट, सरी, कहाँ केलाई ब्लड सप्लाई गर्छ? ब्रेन। है, आर्टरीको केसमा क्यारोटिड शब्द छ। यसैको अब क्यारोटिडको ठाउँमा जुगुलर शब्द हुन्छ भेनस सिस्टममा है। अरू बिर्से पनि internal jugular vein drains from which area of our body भनेर सोध्ने हो। के लाउने internal jugular vein?
Brain.
Brain.
Brain sir.
External jugular vein face, that's all, easy. यो फिगर राम्रोसँग हेऱ्यो भने अब एक्सटर्नल जुगुलर, इन्टरनल जुगुलर सबै कुरा यहाँ लेखेको छ। थियोरी त मैले माथि लेखिदिइसकेको छु। अब हेर त, यो जुगुलर भेन फ्रम ब्रेन यति लेखिदिन्छु यहाँ, फ्रम ब्रेन है, internal jugular vein from brain, external jugular from facial area, यो त नदेखाएको। अब भ्यासो भ्यासोरमको बारेमा सुन है। भ्यासो भ्यासोरम भनेको चाहिँ यहाँ यो ठुलो ब्लड भेसल देख्छौ, यो लार्ज, यो बिग ब्लड भेसल हो है, यो big blood vessel, big blood vessel. यो बिग ब्लड भेसलको पनि त मसल छ, यसलाई पनि त आफ्नो ब्लड सप्लाई चाहिन्छ, त्यही भएर यसलाई सप्लाई गर्ने साना फाइन ब्रान्चेस हुन्छन्, त्यसलाई भेसो भेसोरम भनिन्छ। ब्लड भेसलको पनि ब्लड भेसललाई के भनिन्छ भनेर क्वेसन सोध्छ, यसलाई भनिन्छ भेसो भेसोरम, भेसो भेसोरम, है भेसो भेसोरम। है भेसो भेसोरम भनेको के हो? Blood vessel of blood vessels, है blood vessel of blood vessels. यो भनेको very fine blood vessel that supply oxygenated, that supply oxygenated blood to large blood vessel, large blood vessels, tunica media, tunica media, tunica media. अब एक्जाममा क्वेसन भनेको के हो भने यिनीहरू भेरी फाइन हुन्छन्, हेर त भेरी फाइन, यहाँ देख्छौ नि very fine vaso vasorum that supply to the oxygen blood supply गर्ने भए टु लार्ज ब्लड भेसल्स। यो ठुलो ब्लड भेसलको पनि ट्युनिका मिडियालाई मेनली ब्लड सप्लाई गर्ने स्मल ब्लड भेसलको नाम के हो? भेसो भेसोरम हो है, भेसो भेसोरम हो। एक्जाममा क्वेसन सोधेको थियो ब्लड भेसलको पनि ब्लड भेसललाई के भनिन्छ भन्यो भने भेसो भेसोरम है, भेसो भेसोरम। एक्जाममा सोधेको क्वेसन यस्तो थियो, यो भेसो भेसोरम भनेको के हो भनेको थियो। भेसो भेसोरम भनेको blood vessels of blood vessel भनेको ब्लड भेसलको पनि ब्लड भेसल्सलाई के भनिन्छ? भेसो भेसरम भनिन्छ। यो एमसिक्यू हो, यति सम्झ है। नाकबाट ब्लड ब्लिडिङ हुनुलाई के भनिन्छ भनेर क्वेसन सोधेको थियो आइएममा। नाकबाट ब्लिडिङ हुनुलाई एपिस्ट्याक्सिस भनिन्छ। एपिस्ट्याक्सिस भनेको नेजल ब्लिड हो है, एपिस्ट्याक्सिस भनेको नेजल ब्लिड हो है, नेजल ब्लिड एमसिक्यू यो क्वेसन सोधेको छ, एपिस्ट्याक्सिस नेसल ब्लिड। अब भेरियस कजेस हुन्छन् हेर, अब त्यो सबै हामीलाई चाहिँदैन है। मोस्ट कमन कजेस भनेको थाहै छैन, इडियोप्याथिक हेर, नोबडी नोज है, कसै कसैको फुटिरहेको हुन्छ हेर है, कसै कसैको ट्रमा, बच्चामा चाहिँ ट्रमेटिक है, औँला लगाएर नाकभित्र छिराइदिन्छन्, कोतार्छन्, अनि त्यहाँपछि नाथ्रो फुट्छ, एपिस्ट्याक्सिस भन्ने है। क्वेसन के सोध्छ भने most common site of nasal bleed के हो भनेर सोधेको छ। मोस्ट कमन साइट कहाँ हुन्छ त, नाकमा पनि कहाँ हुन्छ भन्यो भने यो एउटा एरियाको नाम छ, त्यसलाई लिटल्स एरिया भनिन्छ। Little's, LITTLES, Little's area, Little's area. यसको अर्को नाम छ किसलब्याक्स एरिया अथवा Kiesselbach's plexus, KIESSEL, Kiesselbach's, BACHS, Kiesselbach's area, Little's area or Kiesselbach's area, area अथवा प्लेक्सस एउटै हो, प्लेक्सस। यो most common site for nasal bleed, Little's area or Kiesselbach's area. यो दुईटै एक्जाममा क्वेसन सोधेको छ है, दुईटै टर्मिनोलोजी नाममा है। लिटल्स एरिया छ कहिलेकाहीँ अप्सनमा, कहिलेकाहीँ किसलब्याक्स एरिया अथवा किसलब्याक्स प्लेक्सस। यो भनेको के हो भने यो भनेको प्लेक्सस भनेको एक प्रकारको एनास्टोमोसिस हो है। Kiesselbach's plexus is an example of anastomosis है। एनास्टोमोसिस है, एनास्टोमोसिस भनेको केही होइन है, bypass between arteries and veins. Usually के हुन्छ सुन त, युजली आर्ट्रीबाट आर्टेरियोल भएर त्यहाँ चाहिँ क्यापिलरी भएर अनि भेन्युलबाट भेन्स, त्यसरी सिस्टम सुरु हुन्छ, क्यापिलरी सिस्टम। तर यहाँ चाहिँ के भने क्यापिलरी नै छैन कि एनास्टोमोसिस है, यताबाट आर्ट्री आयो, अलिअलि ब्रान्च दियो, क्यापिलरी त होइन, सम ब्रान्चेस, अनि फेरि यताबाट यो ब्लू कलरको भेन है, भेन गयो है, बिचमा क्यापिलरी छैन भनेपछि यो bypass between capillary and artery is called anastomosis.
एनास्टोमोसिस भने के हो? It is a bypass between arteries and veins. Anastomosis. अरू विषय बिर्से पनि किसलब्याक्स एरिया, लिटल्स एरियाबाट नाकमाबाट नेजल ब्लिड हुन्छ भनेर सम्झिने है। Largest vein in our body एउटा एमसिक्यू है, भन त largest vein in our body.
Superior भनेको।
Sorry, त्यो त superior vena cava, very good. Largest, longest सोधेको छ एक्जाममा, लङ्गेस्ट है, लङ्गेस्ट है, लङ्गेस्ट भन्यो भने लार्जेस्ट त सुपेरियर भेना काभा हो है, लङ्गेस्ट चाहिँ स्याफनस है, longest vein of our body is saphenous vein है, स्याफेनस भेन है। एक्जाममा ग्रेट स्याफेनस भेन भन्ने हुन्छ, स्याफेनस भेन है, यहाँ ग्रेट है, ग्रेट स्याफेनस भेन। अब एक्जाममा क्वेसन बनाउने मान्छे अलिकति सजिलो पर्यो भने ग्रेट स्याफेनस भेनको नाम अर्को नाम हो लङ स्याफेनस भेन पनि हो, लङ स्याफेनस भेन है। लङ्गेस्ट भनेपछि सजिलो छ, लङ स्याफेनस भेन यो हो है। खुट्टाबाट ब्लड सप्लाई गर्छ, खुट्टाको ब्लड ड्रेन गर्छ। हेर त यहाँबाट यो ब्लू कलरको जुन भेन देखाएको छ यो ग्रेट स्याफेनस भेन हो है, great saphenous vein or long saphenous vein.
Sir, longest artery चाहिँ कुन हो?
एउटा।
लङ्गेस्ट आर्टरी चाहिँ अब सुन त, लङ्गेस्ट भन्दा पनि लार्जेस्ट आर्टरी छ। लङ्गेस्ट के हुन्छ भने नाम यिनीहरूले गुमाउँछन् के, अब तल चाहिँ एब्डोमिनल एउटा अलिकति हुने बित्तिकै माथि थोरासिक एउटा भइहाल्यो, त्यही भएर अब त्यस्तो लङ्गेस्ट भन्ने चाहिँ एक्जाममा सोध्दैन है, किनभने यसको अब यो हुन त त्यही आर्टरी हो हेर है, त्यही एउटा हो है, सिस्टमिक एउटा तल एब्डोमिनल एउटाबाट आयो, फेरि थोरासिक एउटा, आर्च अफ एउटा, डिसेन्डिङ यसै भन्नाले यसरी गयो भनौँ न है, आर्च अफ एउटा, डिसेन्डिङ एउटा, अनि एब्डोमिनल थोरासिक एब्डोमिनल हुँदा हुँदै अब लङ्गेस्ट त एउटै आर्टरी, तर त्यस्तो छैन क्वेसन है, किनभने अलिकति एरिया हुने बित्तिकै नाम चेन्ज हुन्छ के।
त्यसो भए लार्जेस्ट एन्ड लङ्गेस्ट भनेको आर्टरी भनेको एउटै हो दुइटैमा?
अलग लार्जेस्ट भनेर सोध्छ एउटा लगाऊ, लङ्गेस्ट भनेर सोधेको छैन, बुकमा लेखेको छैन, त्यो कुरा छोडिदेऊ। है भेनमा चाहिँ largest vein superior vena cava है, इन टर्म्स अफ डायमिटर हो लार्जेस्ट भन्नु, लङ्गेस्ट भनेको इन टर्म्स अफ लेन्थ भने हो है। In terms of length longest हुने भएको भएर ग्रेट स्याफेनस भेन भयो है, great saphenous SAPHENOUS, great saphenous vein अथवा यसलाई लङ स्याफेनस भेन भने पनि हुन्छ, लङ स्याफेनस भेन है। यहाँ हेर त, अब अलिकति हामी कक्रोचतिर जाऊँ हेर है। Open and close circulatory system है। ओपन सर्कुलेटरी सिस्टम भनेको चाहिँ blood does not flow through a blood vessel है, ब्लड ओपन स्पेसमा ब्लड भेसल है, ओपन स्पेसमा ब्लड हुन्छ, त्यसलाई ओपन सर्कुलेटरी सिस्टम भनिन्छ है। ओपन सर्कुलेटरी सिस्टममा ब्लड भन्ने कुरै हुन्न, ब्लड र टिस्यु फ्लुइड मिक्स भएको हुन्छ, त्यसलाई हिमोलिम्फ भनिन्छ, हिमोलिम्फ है, हिमोलिम्फ है, हिमोलिम्फ। अब hemolymph flows within the cavities है, flows within the cavities or tissues, not in the blood vessel है, not in the blood vessel, यो एमसीक्यू हो है। When blood does not flow in the blood vessel, rather it flows within the cavities or tissues है, that is called open circulatory system. Open circulatory system mainly इन्सेक्टहरूमा हुन्छ, इन्सेक्ट, कक्रोचेज र क्रस्टेसियन्समा हुन्छ है, प्राउन्सहरू, कक्रोचेसमा ओपन सर्कुलेटरी सिस्टम है।
क्लोज सर्कुलेटरी सिस्टम हेर त, ब्लड क्लोज सर्कुलेटरीमा चाहिँ हामी बल्ल ब्लडको कुरा गर्छौँ। यहाँ हिमोलिम्फ भन्ने हुन्न, यहाँ हेर त ब्लड, ए ब्लड, यो क्लोज सर्कुलेटरी सिस्टममा we have blood है, blood flows through blood vessel है, ब्लड भेसेल है, ब्लड भेसेलमा को थ्रु फ्लो गर्छ, त्यही भएर क्लोज भयो ब्लड भेसेल। एक्जाम्पल चाहिँ अब भर्टिब्रेट्स, अल भर्टिब्रेट्स हेर है, फिसदेखि लिएर म्यामेलदेखि लिएर ऱ्याबिट, ह्युमन बिङ सबैमा क्लोज सर्कुलेसन हुन्छ है, क्लोज सर्कुलेसन हुन्छ। एउटा के अरे यो अर्थोममा एनेलिड्समा पनि क्लोज्ड हुन्छ हेर है, एनेलिड अर्थोममा क्लोज, अर्थोम त पढ्यो होला हेर है, सोध्या क्वेसन हो। यो फोटो हेर, अर्थोममा क्लोज सर्कुलेसन हुन्छ, यो एक्जाममा सोधेको छ अर्थोम है, earthworm close circulatory system, close circulation है। ओपन र क्लोज उता पढ्यो होला। अब ओपनको फाइदा भनेको हेर, ओपनको फाइदा भनेको के हो भने अब सिधै है, सिधै ब्यारियरै छैन, सिधै टिस्यु टिस्युमा गएर अक्सिजन दिन सक्छ, एउटा फाइदा है।
ओह्रालोको पानी बग्दैन।
तर बेफाइदा भनेको चाहिँ प्रेसर सिस्टम, अलि open circulation, low pressure system circulatory system हो है। क्लोजमा, क्लोज भनेको चाहिँ हाई प्रेसर डिफ्रेन्ट एरियामा पुर्याउन सकियो कि। अब वेन यसरी सुन त, एउटा पानीको यो एउटा नदी हो अरे के, खोला है, खोला है, खोलाबाट चाहिँ एउटामा चाहिँ पानी लिएर गयो पाइपमा है, पाइपमा, एउटामा चाहिँ कुलो खनेर के, कुलो खनेर, अब कसैलाई थाहा छैन होला कुलो भनेको, कुलो खनेर भनेपछि अब कसमा धेरै प्रेसर हुन्छ, अब पाइपको पानीमा धेरै प्रेसर हुन्छ नि त पाइपमा, भनेपछि पाइप क्लोज्ड भयो यो है, यसले चाहिँ एकदम टाढा टाढा पुर्याउन सकिने भयो। अब यो कुलो खनेर लयो नहर, अब कुलो खनेर लग्यो भने चाहिँ अब यसमा चाहिँ अब लेस प्रेसर सिस्टम है, लेस प्रेसर सिस्टम। अनि तर यसको फाइदा भनेको के हो भने चाहिँ अब direct in contact with the tissues। अब यो सबै इन्भर्टिब्रेट पढ्ने बेला पढ्छ होला ओपन एन्ड क्लोज। अब मेरो काम के हो भने ह्युमन बिइङ है, हाइयर एनिमल्समा क्लोज्ड है, cockroaches and crustaceans open, अनि अर्थवर्म है, लोवर एनिमल भए पनि अर्थवर्ममा क्लोज्ड हो। यो विद्यार्थीले बिर्सिन सक्ने सम्भावना धेरै हुन्छ है, अर्थवर्म क्लोज। अब हेर त ब्लड प्रेसर बिपी है, बिपी भनेको प्रेसर एक्जर्टेड बाई ब्लड है, pressure exerted by blood on arterial wall है, arterial wall is called blood pressure. है, pressure exerted by blood on venous wall है, त्यो पनि ब्लड प्रेसरै हो, तर त्यसलाई भिनस प्रेसर भनिन्छ, जुन हामीलाई चाहिँदैन। र for your level blood vessel blood pressure भनेको pressure exerted by circulating blood on arterial wall, on arterial wall है, on arterial wall blood pressure BP। BP is determined by three factors है। एउटा त contraction force of the heart, जति हार्ट तगडा छ, जति जोरले कन्ट्राक्सन गरेको छ त्यति बिपी धेरै हुन्छ। अर्को भिस्कोसिटी अफ ब्लड है, यो दुईटा चाहिँ डाइरेक्टली प्रपोर्सनल है, BP is directly proportional to the contraction force of heart and viscosity of blood. अनि it is inversely proportional to the elastic recoiling of arterial wall. Recoiling भनेको चाहिँ जति अब जस्तै यो आर्टरी एकदम स्ट्रेचेबल आर्टरी छ अरे कि, स्ट्रेचेबल आर्टरी छ भने बिपी थोरै हुन्छ, आर्टरी एकदम थिक छ भने चाहिँ बिपी हाइयर हुन्छ है। फर एक्जाम्पल ओल्ड एजमा बिपी बढ्छ के, किन हो भन्यो भने यो आर्टरीहरू चाहिँ they become thick and they become less elastic है, they become non stretchable, non stretchable है। क्वेसन सोधेको छ, एज the age advances भनेको जब जब हामी बुढा हुँदै जान्छौँ बिपी के हुन्छ, इन्क्रिजेस है, बिपी इन्क्रिजेस, यो क्वेसन हो है, बिपी इन्क्रिजेस। सुन त, हार्ट रेट उल्टो छ नि फेरि है। नियोनेट भर्खरै जन्मेको बच्चाको हार्ट रेट धेरै हुन्छ है, अनि ओल्ड एजमा हार्ट रेट घट्दै जान्छ भने बीपी ठ्याक्कै उल्टो हुन्छ। Blood pressure is more in elderly people than in children. Blood pressure नाप्ने यन्त्रलाई के भनिन्छ
Sphygmomanometer.
है? के भनिन्छ? स्फिग्मोमीटर।
स्पिरोमिटर।
PHYG स्फिग्मो म्यानोमिटर। म्यानो भनेको प्रेसर, स्फिग्मो म्यानोमिटर है। स्फिग्मो म्यानोमिटर भनेको बीपी इन्स्ट्रुमेन्ट हो। BP instrument, BP instrument. Blood pressure usually कुन आर्टरीमा नापिन्छ भनेर सोध्छ है। कुन आर्टरीमा नापिन्छ युजली है? बीपी हामी यो आर्टरीमा नाप्छौँ, यो आर्टरीमा है। यो आर्टरी
रेडियल।
रेडियलमा पल्स हो, रेडियलमा पल्स हो।
ब्राकियल।
बीपी भनेको Brachial artery है, ब्राकियल आर्टरीमा
Brachial artery.
कैसन हो बउआ? मोला निकलतो का? मोला निकल जतो।
3 दिन चलिक नुहा दे। मेल सुनलौ।
यो आर्टरी, यो ब्राकियल है, ब्राकियल आर्टरी है, बीपी ब्राकियल आर्टरी है। कसरी सम्झिने? B for BP, B for brachial artery है। BP is measured in brachial artery है। BP is measured in brachial artery. BP is measured in brachial artery है, बी फर बी। अब एकचोटि क्वेसन सोधेको थियो के एमओईमा, क्वेसन के सोधेको थियो भने brachial artery supplies blood to भनेर सोधेको थियो। ह्यान्ड, लेग, किडनी, हार्ट के लाउने रहेछ? ब्राकियम भनेको चाहिँ ह्यान्ड हो। ए brachial artery supplies blood to hand. हेर त यो ए ब्राकियल आर्टरी तल गएर डिभाइड भएर रेडियल आर्टरी र अल्नार आर्टरी बनाउँछ। यो यतातिर रेडियल आर्टरी छ, यो बुढी औँलातिरको यसलाई रेडियल आर्टरी, अनि यो कान्छी औँलातिर चाहिँ अल्नार आर्टरी। अब रेडियल आर्टरीमा चाहिँ हामीले पल्स पाल्पेट गर्छौँ, त्यो म अस्ति नै मैले पढाइसकेको छु है। हेर त, अनि यो डिजिटल स्पिग्मोमेटर भनेको आजकल घर घरमा यस्तो देखाएको छौ होला है, यस्तो देखाएको छौ होला। अनि बीपी माथि एउटा सिस्टोलिक बीपी हुन्छ, हेर त यो 120 भनेको सिस्टोलिक बीपी, अनि डायस्टोलिक 80 भनेको डायस्टोलिक बीपी, अनि यसले हार्ट रेट 60 देखाइरहेछ के। अब सिस्टोलिक बीपी भनेको blood pressure during ventricular systole ड्युरिङ भेन्ट्रिकुलर सिस्टोल यो नर्मली 120 mm of Hg हुन्छ। एउटा एभरेज भ्यालु घोक्न पर्दाखेरि सिस्टोलिक BP 120 mg। Diastolic BP भनेको BP during ventricular diastole, BP during ventricular diastole, diastolic BP यो 80 mm of Hg हुन्छ। बीपीलाई डिनोट गर्ने बेला हामी यसरी in terms of fraction denote गर्छौँ, 120 divided by 80। Normal BP भन्यो भने 120 divided by 80, 120 is systolic, 80 is diastolic, 80 is diastolic। फेरि यसलाई काट्न पाइँदैन हेर है। अब यसलाई काटेर हिसाब गरेर बीपी चाहिँ कति हुन्छ, 120 बाई 80लाई काट्यो भने
3/2।
3/2, त्यस्तो गर्न पाइन्न हेर है। यहाँ हेर त है, भनेपछि सिस्टोलिक बीपी कति रहेछ, 120, डायस्टोलिक 80, दुईटाको माइनसलाई है 120 माइनस 80लाई हामी पल्स प्रेसर भनिन्छ। पल्स प्रेसर भनेको difference between systolic BP minus diastolic BP is called pulse pressure, which is 40 mm of Hg। यहाँनिर केमा ध्यान दियो भने there is difference between pulse and pulse pressure। A pulse भनेको चाहिँ नारी छाम्नु हो है। पल्स भनेको चाहिँ कतिचोटि हाम्रो हार्टबिट मुटु धड्किन्छ, त्यसलाई हामी पेरिफेरल ब्लडमा पाल्पेट गरेर पनि थाहा पाइन्छ, त्यो पल्स हो है, पल्स हो। अनि पल्स प्रेसर भनेको difference between systolic BP and diastolic BP, which is 80 mm, के अरे 120 माइनस 80 यो 40 mm of Hg। यति सजिलो म्याथ त काहीँ हुन नि सक्दैन, भनेपछि यसमा धेरै टाइम वेस्ट गरिनँ म। है हाइपर टेन्सन भनेको इन्क्रिज बीपी है, increase BP is called hypertension। सुन त, डिफ्रेन्ट गाइडलाइन्समा डिफ्रेन्ट बुकमा बीपी कहिले बढ्यो भन्ने डेफिनिसन छ हेर, त्यो हामीलाई चाहिँदैन है। म एउटा भ्यालु भन्छु, यदि त्यो भ्यालुभन्दा माथि बीपी पुग्यो भने यो इन्क्रिज बीपी हाइपर टेन्सन रहेछ भन्ने सम्झ। Usually systolic BP 120 हुन्छ हेर, 120 to 130 is also okay, 130 to till 140 is okay। More than 140 माथिको, मोर देन 90 तलको त्यस्तो बीपीलाई चाहिँ हामी के भनिन्छ, हाइपर टेन्सन भन्छौँ। है हाइपर टेन्सन भनेको increase BP more than or equal to 140/90। कुनै एउटा बढ्या छ भने पनि त्यो बीपी नै हो है। जस्तै माथि 140 तल 80, हेर त डायस्टोलिक त ठिक छ 80, सिस्टोलिक बढ्यो है, यो पनि बीपी। अब यसलाई आइसोलेटेड सिस्टोलिक हाइपरटेन्सन भन्छन्, त्यो तिमीहरूलाई चाहिँदैन। कुनै एउटा बढ्यो भने पनि बीपी बढेको भयो के। बीपी कहिले बढ्छ, कहिले बढ्छ? अब त्यही हो हेर, सिम्पेथेटिक स्टिमुलेसन भयो भने भेसो कन्स्ट्रिक्सन भएर बीपी बढ्छ है, भेसो कन्स्ट्रिक्सन। अनि एड्रिनलिन नर एड्रिनलिन भयो भने इन्फ्युजन गरियो भने बीपी बढ्छ है। कसरी सम्झिने सुन त, सिम्पेथेटिक सिस्टम भनेको इमर्जेन्सी हो हेर है। जब इमर्जेन्सी छ है, फ्लाइट फ्राइट फियर स्ट्रेस छ भने बीपी बढ्छ। किन भन्दा because of भेसो कन्स्ट्रिक्सन, यो ब्लड भेसलको ल्युमेन साँगुरो हुन्छ र भेसो कन्स्ट्रिक्सन अनि ब्लड प्रेसर बढ्छ। अनि प्यारासिम्पेथेटिक भनेको कुल हुने बेला हो है, त्यतिखेर ब्लड भेसल भन
एक्सक्युज मी सर, यो एड्रिनालिनहरू दिँदा त पल्स पनि बढ्छ होइन सर?
पल्स पनि बढ्छ।
अनि पल्स र बीपी त अघि उल्टो हुन्छ भन्दा यसमा के छ सर?
त्यो एजको कुरा गरेको, एज र पल्स बीपीको रिलेसनमा कुरा गरेको है, सिम्पेथेटिक र प्यारासिम्पेथेटिकको रिलेसनमा होइन। ओल्ड एजमा किन बीपी बढ्यो भन्दाखेरि यस्तो हो कि ओल्ड एजमा यो तिम्रो ब्लड भेसल, यो चाहिँ तिम्रो यङ मान्छेको ब्लड भेसल यो एकदम इलास्टिक छ, इलास्टिक छ भनेको ब्लड आयो तर यो यसरी एक्सपान्ड गर्न सक्छ, बीपी लो अब ओल्ड मान्छेको हेर त पुरै, अब ओल्ड भनेपछि अब के के जम्या छ हेर, कोलेस्टेरोल जम्या छ, फ्याट जम्या छ, यो एकदम क्याल्सियम जम्या छ, एकदम यो कडक है, एकदम लेस इलास्टिक, त्यही भएर अब बिपी बढ्छ यसमा बिपी हाइयर हुन्छ because it has to flow through एक त न्यारो ल्युमेन, अनि अर्को चाहिँ the arterial wall are less elastic, less stretchable है, त्यो रिलेसन भनेको मैले। यहाँ हेर, हाइपोटेन्सन भनेको decrease BP, decrease BP is called hypotension. Usually hypotension कहिले भन्ने भन्दा युजली तलको बिपी माथिको 120बाट घट्दै घट्दै 90 भन्दा नि तल आयो, लेस देन 90, अनि यो सिस्टोलिक अनि डायस्टोलिक लेस देन 60 आयो भने यसलाई के भन्ने? हाइपोटेन्सन। तिमीहरूलाई भ्यालुज भन्दा नि decrease BP is called hypotension, increase BP is called hypertension है। Sympathetic stimulation hypertension, parasympathetic stimulation hypotension है। प्यारासिम्पेथेटिक स्टिमुलेसन भयो भने भेसोडाइलेसन, ब्लड भेसलहरू डाइलेट हुन्छन्, रिल्याक्स हुन्छन् है, relax and decrease BP. Hypertension दुई प्रकारका, एउटा इसेन्सियल हाइपरटेन्सन, अर्को सेकेन्ड्री हाइपरटेन्सन। इसेन्सियल हाइपरटेन्सन भनेको मेनली हामीमा इसेन्सियल हाइपरटेन्सन हुन्छ मोस्ट कमन है, 85 to 90%मा है। इसेन्सियल हाइपरटेन्सन भनेको के हो भने when the cause is unknown है, बिपी बढ्यो किन बढ्यो थाहै छैन है, unknown, cause is not known, that is essential. When the cause is known, you have a known cause, that is secondary hypertension. For example, kidney डिजिजको पेसेन्टमा usually BP high हुन्छ कि बिपी किडनी डिजिजमा बिपी हाई हुन्छ, त्यसलाई चाहिँ सिकेडी, क्रोनिक किडनी डिजिजलाई सर्टमा सिकेडी भन्छन्। सिकेडीको पेसेन्टमा है बिपी हाई हुन्छ, त्यो अब नोन छ नि त, त्यो बेला त्यसलाई सेकेन्ड्री हाइपरटेन्सन भन्ने। भनेको when the cause is known secondary hypertension, when the cause is unknown primary hypertension or essential hypertension. एउटा सक भन्ने टर्म छ है, फलाना मान्छे त सकमा गयो भन्छन् नि, अब त्यो चाहिँ युजुअल लेम्यानले भन्ने टर्म हो है। तिमीहरू जस्तो मेडिकल पढ्ने विद्यार्थीले के भन्छ, सक भनेको के हो भने है हाइपोटेन्सन भयो, प्रेसरै छैन है, हाइपोटेन्सन भएपछि हाम्रो टिस्युले है चाहिने ब्लड पाउन पाउँदैन है, हाइपोपर्फ्युजन हुन्छ। पर्फ्युजन भनेको के भिजेन के, अर्गन टिस्युमा ब्लडै छैन, हाइपोपर्फ्युजन है। हाइपोपर्फ्युजन is called सक भनेको पहिला हाइपोटेन्सन थियो र डिक्रिज बिपी, बिपी नभएपछि ब्लड पम्प भएन अर्गानमा, अनि त्यो अर्गानमा चाहिँ हाइपोपर्फ्युजन भयो, त्यसलाई के भनिन्छ सक। है म पढाउँछु सक भनेको के हो, एरेस्ट भनेको के हो, हार्ट फेल भनेको के हो, आजको क्लासमा पढाउँछु है। भनेपछि हाइपरटेन्सन, हाइपोटेन्सन बुझ्यो बुझेनौ भन त? Increase BP,
बुझ्यो sir.
बुझ्छु sir.
increase BP,
Hypertension.
Tension.
hypertension, decrease BP, hypotension.
Important.
Parasympathetic भनेको प्यारमा रिल्याक्स, आर्टरीले पनि Relax गरिरहेको छ।
Relax.
भाजो कन्स्ट्रक्सन हुन्छ।
प्यारासिम्पेथेटिक
ए होइन, भाजो डाइलेटेसन हुन्छ।
भेजोडाइलेटेसन, हाइपोटेन्सन। अनि Sympathetic भनेको चाहिँ ब्लड भेसल
Important.
भाजो कन्स्ट्रक्सन हुन्छ।
कन्स्ट्रिक्ट गर्छन्, हाइपरटेन्सन।
हाइपरटेन्सन हुन्छ।
अब भिनस सिस्टम पढ्दैमा अब एउटा पोर्टल भिनस सिस्टम पढौँ। पोर्टल भेनस सिस्टम भनेको यता नर्मली के हुन्छ, नर्मली हेर त यो आर्टरी हो है, यो आर्टरीबाट नर्मली आर्टरीबाट ब्लड जान्छ, यसरी जान्छ, यसरी, अनि यहाँबाट यसरी जाला है, माथि यसरी अथवा माथिबाट आउँदाखेरि पनि त्यसरी जाला नर्मली। अनि त्यहाँपछि भेनले कलेक्ट गरेर अनि डिफ्रेन्ट एरियामा पुऱ्याउँछ है। अनि यहाँ चाहिँ क्यापिलरी हुन्छ, एउटा मात्र क्यापिलरी नर्मली। पोर्टल सिस्टममा के हुन्छ भने एउटा यो हेर त, एउटा क्यापिलरीबाट अर्को ब्लड फेरि अर्को क्यापिलरीमा जानको लागि एउटा इन्टरमिडिएट कनेक्सन, यसलाई पोर्टल भिनस सिस्टम भनिन्छ है। पोर्टल भिनस सिस्टम भनेपछि यसलाई यो के हो, यो capillary number 1, capillary bed भनौँ न, क्यापिलरी बेड, यो एक नम्बर, नम्बर 1। अनि यो capillary bed number 2, capillary bed 2। अनि यो भेनको नाम हो पोर्टल भेन, यो पोर्टल भेन, पोर्टल भेन, यो दुईटाको पोर्टल भेन। क्वेसन के सोधेको छ भने पोर्टल भेन भनेको a vein which starts in capillaries, a vein which starts in capillaries and ends in capillaries. है, क्यापिलरीमै सुरु भएर क्यापिलरीमै खत्तम हुने भेनलाई के भनिन्छ? Portal vein. A vein which starts in capillaries, which starts in capillaries and which ends in capillaries is called portal vein. Is called portal vein. भनेपछि पोर्टल भेनको डेफिनिसन के रहेछ भन त? Starts in
Capillaries and ends in capillaries.
Starts in capillaries and ends in capillaries. Ends in capillaries, MCQ. It starts in capillaries, ends in capillaries, MCQ. तिनटा पोर्टल सिस्टम पढाउँछु म। एउटा त renal portal system, hepatic portal system and hypothalamo hypophyseal portal system, है तिनटा। अब सुन त, renal portal system is found in भनेर यस्तो यो क्वेसन म्याक्सिमम सोधेको छ। Renal portal system is found in, यति त पढ्यो होला हेर इलेभेन्थमा। Renal portal system is found in frog. It is absent in human beings, rabbits, apes. भनेपछि renal portal system is well developed in fishes and amphibians. Well developed in fishes and amphibians, फ्रगमा well developed हुन्छ। It is reduced in reptiles and birds. रेप्टाइल्समा reduced in reptiles and birds and absent in mammals. Absent in mammals, म्यामल्समा हुँदैन, हामीमा हुँदैन, ह्युमन ऱ्याबिटमा रिनल पोर्टल सिस्टम हुँदैन है, फ्रग एम्फिबियामा हुन्छ है, फ्रग एम्फिबियामा हुन्छ। रिनल पोर्टल सिस्टम भनेको हेर्नु जान्नलाई यो फ्रग, अलिअलि फ्रग पनि पढाइदिन्छु के म चाहिँ है, किनभने अब यहीँ पढ्यो भने अनि अलिकति सजिलो हुन्छ र त 2 मिनट लाग्छ। है, फ्रग हेऱ्यो भने फ्रगको लोवर लिम्ब के हाइन्ड लिम्ब भनिन्छ है। हाइन्ड लिम्बमा हेर त यो भिनस ब्लड कलेक्ट गर्नको लागि यो हाइन्ड लिम्बमा दुईटा भेन छन्। यो एउटा भेन यसरी कलेक्ट गर्यो, यो अर्को भेनले यसरी तलबाट हाइन्ड लिम्बबाट कलेक्ट गर्यो। यो भेनको नाम हो सियाटिक भेन, यो भित्रपट्टिको sciatic vein. Sciatic vein collects blood from inner aspect of the thigh of frog, inner aspect of the hind limb, inner aspect. अनि अर्को चाहिँ यो भेन हो, यो भेन हो, यो फिमोरल भेन।
Femoral vein, femoral vein, femoral vein. अब क्वेसन के सोध्छ भने in frog femoral vein drains from which part of the body भन्यो भने फिमोरल भनेपछि हाइन्ड लिम्बबाट है, drains venous blood from hind limb है। सुनिरहेछौ नि?
Yes, sir.
Venous drains venous blood from hind limbs है, हाइन्ड लिम्स भनेपछि तिमीसँग सियाटिक भेन छ, तिमीसँग फिमोरल भेन छ है। Sciatic vein and femoral veins both है, बोथ ड्रेन फ्रम है, यो दुईटा both drain from hind limbs है, हाइन्ड लिम्स पछाडि hind limbs venous blood drain गर्छ। अब सुन त, दुईटाले लिएर आए है, दुईटाले लिएर आएपछि तिनीहरूले एउटा ब्रान्च दिन्छन्, अलिकति माथि एउटा ट्रिब्युटरी ब्रान्च दिन्छन् है, जुन मैले यो ग्रिन कलरमा बनाएको छु हेर त, यो ग्रिन कलरमा बनाएको यो भेनको नाम हो पेल्भिक भेन। अब यो राइट साइडतिर छ, त्यही भएर यो राइट, यो ग्रिन कलरको भेन राइट पेल्भिक भेन है, right pelvic vein है, right pelvic vein, right pelvic vein है, राइट पेल्भिक भेन। यो पनि क्वेसन सोध्छ, अहिलेलाई गोलो लगाऊँ है। Right pelvic vein, right pelvic vein is a branch of femoral vein है, right pelvic vein is a branch of femoral vein. हेर त, फिमोरल भेनको ब्रान्च हो नि यो हरियो पनि फिमोरल भेनको branch is a branch of femoral vein है, femoral vein, femoral vein, right pelvic vein. अनि अलिकति माथि गयो भने you will see this vein, यसको नाम मात्रै सम्झ, यो dorso lumbar vein, dorso lumbar vein, ए डोर्सो लम्बर भेन, ए डोर्सो लम्बर भेन। अब हामीलाई सोध्ने क्वेसन चाहिँ यो हो, यो भेनको नाम, यो भेनको नाम रिनल पोर्टल भेन हो, renal portal vein, renal portal vein, renal portal vein. अब सुन तिमीहरूले है, renal portal vein in frog is formed by है भन्यो भने हेर त, तलबाट आएको सियाटिक भेन र फिमोरल भेन मिलेर रिनल पोर्टल भेन भन्छ है, रिनल पोर्टल भेन। अनि यो रिनल पोर्टल भेनले के गर्छ, ब्लड लगेर किडनीलाई दियो है। रिनल पोर्टल भेनले यता डोर्सो लम्बर भेन, यो पुरै रिनल पोर्टल भेन हो। अनि यसले किडनीलाई दियो, किडनीबाट यसले तल खुट्टाबाट ल्याएको नाइट्रोजिनस वेस्ट के युरियाहरू यसलाई फिल्टर गर्छ किडनीले, अनि किडनीले फिल्टर गरेर फेरि रिनल भेन है, रिनल भेन भएर अनि इन्फेरियर भेनाकाभा हुँदै अनि हार्टलाई दिन्छ है, हार्टलाई दिन्छ। अब म चाहिँ देखाउने, तिमीहरूले भन्ने भन त, यो भेनको नाम भन, यो राइट साइडको भनेपछि यो लेफ्ट साइडतिरको यो के भन न?
Left femoral vein.
Left.
Left
Left
femoral vein, यो left sciatic vein,
left vein.
Left
यो लेफ्ट रिनल पोर्टल भेन। अनि यहाँ पनि यो हरियो हरियो भन, अरूमा लेबल गर्दिनँ किनभने यो स्पेस हुँदैन।
Left pelvic vein.
left pelvic
Left
left pelvic vein.
Pelvic.
Pelvic vein.
Very good, left pelvic vein. यो लेफ्ट पेल्भिक, यो हरियो चाहिँ left pelvic vein, left pelvic vein, left pelvic vein. यो पनि इम्पोर्टेन्ट छ हेर।
Left pelvic vein, left pelvic vein मिलेर अनि यो भेन बनाउँछन्। यो एक्जाममा क्वेसन सोध्छ है। यसलाई भनिन्छ एन्टेरियर एब्डोमिनल भेन है, एन्टेरियर एब्डोमिनल भेन। यो anterior abdominal vein in frog is formed by the union of भन्ने एउटा फेमस क्वेसन छ। हेर, यति फेमस क्वेसन हो कि हाम्रो पालामा पनि थियो त्यो क्वेसन, अनि अहिले पनि छ है। अनि के गर्थेँ भने मैले चाहिँ घोकिदिन्थेँ र अब फ्रग त्यति डिटेलमा पढिन्थेन है, एक्जामको दिनसम्म पनि घोकेरै सम्झेको कुरा हो। Anterior abdominal vein in frog is formed by the union of
Pelvic
right and left pelvic vein, right and left pelvic vein है, right and left pelvic vein.
Right, left pelvic vein.
यो क्वेसन भयो। अब सुन त, यो 1 2 3 4, 1 2 3 4, यो 4 pair, 4 to 5 pair of renal veins हुन्छन् फ्रगमा। हिजो पनि भनेको थिएँ। यो यिनीहरू यो के हो? यो रिनल भेन्स हुन् है, रिनल भेन्स, रिनल भेन्स है। फ्रगमा रिनल भेन्स कतिवटा भनेर क्वेसन सोधेको छ। मान्छेमा 1 पेयर, फ्रगमा 4 to 5 pairs, हिजो क्लास 4 to 5 pairs. अनि रिनल भेन्सले लगेर अनि यो चाहिँ यो इन्फेरियर भेना काभा हो। इन्फेरियर भेना काभालाई फ्रगमा पोस्ट क्याबल भेन भनिन्छ है। पोस्ट क्याबल, एकछिन नडराइकन अझै सुन है, पोस्ट क्याबल भेन है, मेरो कुरा अझै सुन। भनेपछि यति हो। हेर, अब के हुन्छ भने यता सुन त, पोर्ट जहिले पनि भेनको नाम त्यसले कुन अर्गानबाट इम्प्योर ब्लड ड्रेन गर्छ त्यसरी राखिएको हुन्छ। फर एक्जाम्पल कोरोनरी भेन भन्ने बित्तिकै त्यो भेन जसले ब्लड कहाँको ब्लडलाई ड्रेन गर्छ? हार्टको। Vein which drain deoxygenate blood from heart is coronary. Phrenic vein which drains deoxygenated blood from diaphragm.
Diaphragm.
तर पोर्टल भेनमा चाहिँ नोमेनक्लेचर अलिकति फरक हुन्छ। पोर्टल भेनमा चाहिँ जहाँ लगेर दिन्छ है, भनेपछि in frog renal portal vein drains from है भन्यो भने के लाउने? ए किडनी, किडनी नलाउने, किडनीमा ड्रेन गर्दै किडनीमा लगेर ब्लड थुपार्छ, तर it collects from यहाँ हेर न तल
Lower.
Thigh.
Lower limb hind है, through femoral vein and sciatic vein, and it drains into भन्यो भने बल्ल it drains into kidney.
Lower.
अनि किडनीबाट ओरिजिनेट, भेनको नाम जहाँबाट ओरिजिनेट हुन्छ त्यही हो भेन, तर पोर्टल भेन होइन है। जस्तै रिनल पोर्टल भेन भनेपछि it does not originate in kidney, it originates in hind limb है, in forms of sciatic vein र फिमोरल भेन मिलेर बल्ल बन्छ त्यो है। अब हेपाटिक पोर्टल भेन भनेको it does not originate in liver, it drains blood in, it pours blood into liver है। अब ठिकै छ, यहाँ हेर त यो क्वेसन भन, functions of portal system in frog है, best option given below. Renal portal system है collects blood from all parts of the body हो कि होइन? हो कि
रङ रङ हो, रङ हो।
यो all parts of the body होइन, ओन्ली फ्रम हाइन्ड लिम्ब हो है, all Parts.
Second.
Thank you, sir.
Thank you, sir.